विक्रम सम्वत 2055 साल माघ 6 गते यागवा सेवाको उपलक्ष्यमा किराँत हाङसा मजुल्लुङ माङहिम माङसेबुङ स्थित प्रदान गर्नुभएको अमृतमय आशीर्वचन संसारलाई सुन्दर फुलबारी बनाउने परिकल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट। हामीले खेती किसान गर्दाखेरि पाखा पखेराहरूमा खेती गर्ने चलन थियो। त्यति बेला सबैभन्दा पहिले नावा चैताङमा सेन्दी पेसापताङमा अर्थात् सृष्टिको धनी उनै तागेरा निङ्वभुमाङलाई सम्झेर यागवा सेवा गरेर मात्रै बिउ बिजन छर्ने र खेती किसान गर्ने हाम्रो परम्परा थियो। अहिले आएर यो कुरा हामीले बिर्सँदै लगिरहेका छौँ। एउटा ससानो रूपमा आफैले व्यक्तिगत रूपमा पनि गरिरहेका छौँ। यो सामूहिक रूपमा तपाईहरूले यो जुन माङ्वा हाङ्वा माग्ने जस्तो अन्न सिद्धि, धन सिद्धि, सम्पत्तिको सिद्धि, ज्ञानको सिद्धि, बुद्धि विवेकको सिद्धि, शक्ति माग्नका लागि हामीले उभौली माघ 5 गतेको सेवा गर्ने कार्य नियमित गरिराखेका छौँ। अब उभौलीको समय आयो। हाम्रो मुन्धुमी भाषामा खेबेगवा सेवा भन्छन्। अझ ऋतुहरूको परिवर्तन भएर जस्तो चराचुरुङ्गीहरूले जस्तो भाका फेर्दै जान्छन्, पात पतिङ्गारहरूले पालुवा फेर्दै जान्छन्, पृथ्वीको तापक्रम बढ्दै जान्छ, खेतीको सिजन हुँदै जान्छ। त्यति बेला माङ्वा हाङ्वा मागेपछि खेती गर्ने किराँतीहरूको धर्म हो। र हामी पहिले पहिले पुर्खाहरूले पनि अलिअलि त जानेकै छन्। पहिले परेको पानी बार्नुपर्छ, पहिलो हावा बार्नुपर्छ र पहिलो असिना आयो भने बार्नुपर्छ। र अहिले हामीले गर्न छोड्यौँ। जहिले पायो तहिले उतै जोत्ने, जहिले भेट्यो उति बेलै खेती गर्ने यो बानी लागिसकेको छ। त्यसैले हावापानी, असिना पानी यी सम्पूर्ण हावा बतासको रफ्तार मिल्दैन। कहिले धेरै पर्ने, कहिले ढिलो पर्ने, कहिले डाङडाङ डुङडुङ पर्ने जस्तो पनि भइरहेको छ। त्यसकारणले उभौलीको यागवा सेवामा चाहिँ सतर्क हौँ। हाम्रो रक्षा होस्, हाम्रो राम्रो खेतीहरू उत्पादन होस्, माङ्वा हाङ्वा राम्रो पसोस्, हावापानीबाट जोगियोस् र विभिन्न रोग व्याधिहरूबाट जोगियोस् भनेर हामीले सिद्धि शक्ति माग्ने यो कार्यक्रम गरेका छौँ। धर्मको बारेमा धेरै कुराहरू छन्। सबै धर्मले असत्य कर्म नगर्नु भन्छ। बाटो भनेको दुईवटा छ, एउटा उज्यालो बाटो र अर्को अँध्यारो बाटो छ। यो संसारकै यो सँगसँगै हुन्छन्। हाम्रा किराँतीहरू भनेको त हाम्रो मुन्धुम शशीहरू पनि हराइ पठायौँ, संस्कार मुन्धुम पनि हराइ पठायौँ, मन्त्र तन्त्रहरू पनि हराइ पठायौँ र सबै हराएपछि ज्ञान बुद्धि हराएको झैँ भयौँ। त्यसकारणले 114 वर्ष अघि महागुरु फाल्गुनन्द पनि यस किराँत कुलमा जन्मनुभयो। जहाँ जहाँ यो पाप फैलिएर जान्छ भन्ने त्यहाँ त्यहाँ धर्मको उदय हुन्छ। संसारको धार्मिक कुराहरू, धार्मिक युग पुरुषहरूको कुराहरू पनि तपाईहरूलाई अलिकति सुनाउने इच्छा राखेको छु। हुन त धर्मको इतिहास हेर्दा गाई काट्ने त होइन, मान्छे काटेर भोग दिने चलन थियो। त्यस्तै इसाई धर्म जो क्राइस्ट भन्छन्, यिनीहरूमा पनि मान्छे काटेर भोग दिने चलन थियो। आआफ्नो विकृति थियो। त्यसलाई सुरक्षा गर्नको निमित्त विभिन्न धार्मिक पुरुषहरू जन्मे। जस्तै हिन्दू धर्ममा कृष्ण जन्म्यो, जुन चाहिँ अङ्ग्रेजहरूका लागि क्राइस्ट जन्म्यो। शान्तिको लागि बुद्ध जन्म्यो। सबै समाज सुधारको निमित्त आफ्नै तरिकाले आएको हुन्छन्। अब हाम्रो पनि कस्तो भयो भने पहिला त कोरोङवेतले पूजा गरिन्थ्यो। कोरोङवेतले पूजा गर्दा छोडेपछि केही हामीले सुँगुर कुखुराले पूजा गर्न सुरु गर्यौँ। अब त्यसले गर्दा पाप ज्यादा भयो। हाम्रो आचरण धर्ममा सुधार नहुने भएकोले महागुरु फाल्गुनन्द हाम्रो बीचमा जन्मनुभयो र यो कुरा भएन, हामीले कुकर्म गर्नु हुँदैन, असत्य बोल्नु हुँदैन, सत्यको बाटोमा हिँड्नुपर्छ, कुकर्ममा हिँड्नुपर्छ भनेर मार्गदर्शन दिनुभयो। र यो लिम्बुवानमा त हिजो अस्तिसम्म किप्पट थियो, सुब्बाहरूको जगजग थियो र त्यस बीचमा आएर उपदेश दिँदाखेरि विभिन्न राज अभियोग लाग्यो। उहाँले अनेकन दुःखहरू भोग्नुभयो। त्यहाँ यस्तो बीचमा आएपछि धेरै कुराहरू तपाईँ हामी बीचमा सुधारहरू, लक्षणहरू आयो। रवि बजारमा जम्मा भएर जहिले तहिले कुटाकुट हुने ठाउँमा महागुरुले घरिघरि सम्झाउनुहुन्थ्यो, त्यहाँको हाम्रो राई दाजुभाइहरूको सङ्ख्या बढी छ। महागुरुका ज्ञान, शिक्षा, उपदेश सुन्नेहरू शिक्षामा पनि अगाडि, धन सम्पत्तिमा पनि अगाडि, ज्ञान विवेकमा पनि अगाडि बढिरहेका छन्। त्यो गाउँमा अहिले सेताम्मे सेतो छ र घरमा फुलहरू फुलिरहेका छन्। धर्ममा यस्तो छ। हामीले धर्म, कर्म र ज्ञान पाएका छौँ तर यसलाई चिन्न सकेका छैनौँ। यो भित्र के तथ्य छ, यसले हामीलाई के दिन्छ भन्ने गम्भीर रूपमा जान्न सकेका छैनौँ। क्रोध, घमण्ड र अहङ्कारले गर्दा हामीलाई यस्तो भएको हो। विवाह कार्य, मृत्यु कार्यमा पनि लाप्पा पर्ने चलन छ। लाप्पा परेपछि चोट पर्ने नै भयो, चोट परेपछि उजुर लाग्ने नै पर्यो, मुद्दा लड्नु पर्यो, पैसा त्यसै खर्च भयो। अभक्ष्य चिज, जाँड रक्सीले गर्दा यस्तो नराम्रो कार्यतर्फ गइरहेका छौँ। त्यसैले अहङ्कार, क्रोध र घमण्डलाई छोडेर हाम्रो बाटोलाई पक्रिनुपर्छ। जाँड रक्सी खाने स्वभाव छोडियो भने तपाईहरूको आर्थिक अवस्था पनि सुधार हुँदै जान्छ, स्वास्थ्य पनि सुधार हुँदै जान्छ, चेतना सुधार हुन्छ। तर हामी उल्टो कर्म, उल्टो व्यवहार गरिरहेका छौँ। भावनालाई सुल्टो बनाऊ, सत्य वचनले सत्य धर्मको बन्धनलाई समाएर पार तर्न सक्छौँ। बुद्ध धर्म नेपालमा उत्पत्ति भएको हो। अहिले संसारले मान्छ, लक्षण पायो, वैज्ञानिक भए, हरेक क्षेत्रमा अगाडि भए। हामीले पनि किरात धर्म पाइरहेका छौँ। हामीले चिन्न बुझ्न सकेनौँ भनौँ अरू देशले लगेर जान्छ, अरू देशको विकास गर्दै जान्छ। त्यो शक्ति माङ्वा हाङ्वा सिद्धि शक्ति त्यसै जान्छ र उनीहरू अझ नयाँ तत्त्वको खोजीमा पुग्छन्। त्यसकारणले हामीले साह्रै जान्नुपर्ने र बुझ्नुपर्ने स्थिति आएको छ। खानपानले मानिसहरूलाई पछाडि पारेको छ। किराँतीहरूको विवाह भयो भने कम्तीमा 50-60 हजार खर्च हुन्छ। हकदबा बोक्नै पर्यो, जाँडक्सी भात पनि खुवाउनै पर्यो, राँगा काट्नै पर्यो। हाम्रो जग्गा जमिन छैन, जग्गा जमिन हुँदा साहुलाई जिम्मा लाउनु पर्यो, आफू झोली तुम्बी बोकेर हिँड्नुपर्छ। हाम्रो कर्म भनेको यस्तो छ। उल्टो कर्मतिर नजाउँ भनेर म बारम्बार भन्दैछु। हुनेले त खर्च गर्छन्, नहुनेले त के गर्ने, होइन? त्यसकारणले सबै कुराहरूमा हामीले दीक्षित शिक्षित हुने बेला आएको छ। तास नखेल्नु, समय खेर नफाल्नु र जाँड रक्सीमा डुबेर नबस्नु। सहरी इलाकामा हिरोइन, चरेस, कानी इत्यादिबाट वञ्चित रहनुपर्छ। यसरी सुधार गर्दै रहनुपर्छ, अनि मात्र सत्यको बाटोमा नजिक पुग्न सकिन्छ। हाम्रो कर्म गराई उल्टो छ। मान्छे मरेपछि लास रुङ्नुपर्छ, बिरालोले, कुखुराले, सुँगुरले पनि छुनु हुँदैन है भनेर ड्युटी गर्ने एउटा परम्परा छ। मान्छे मरेपछि लास रुङ्नुपर्छ, बिरालोले, कुखुरा, सुँगुरले पनि छुनु हुँदैन है भनेर ड्युटी गर्ने एउटा परम्परा छ। मुन्धुमले फाक्लाम मेन्दी के भन्छ, वालाम मेन्दी के, तर भोलि गएर पूजा गर्दा त्यहाँको मासुको पिण्ड चढाउने चलन छ। मुन्धुमको उल्टो कर्म गराई भइरहेको छ। हामीले त्यति पनि चिन्न सकिरहेका छैनौँ। हाम्रो मुन्धुमले काटमार गर भनेको छैन। हाम्रो मुक्तिदाता पनि पिण्ड चाहिँ मासु देऊ भनेर भनेको छैन। फुल फलेदोले गर्नु भनेको छ। महागुरु येहाङ जस्ता युग पुरुषहरूले त राम्रो विचारधाराहरूले पक्रेर अगाडि बढ्नुभयो। माङ्वा क्यापमा, हाङवा क्यापमा, पेली पान्जाङ लमा, कुसाङ लमा भन्छ, त्यहाँ हामी पुग्न सक्छौँ। दिनदिनै अनिकाल, दिनदिनै अनिकाल छ। कोदो कुहाएर सकिरहेछौँ। किराँतीहरूको विवाह आउँछ, कति लाख सकिरहेछौँ, अनि अलिअलि भएको सकिहाल्छ। अनि त हुनेले सुन राखेर खान्छ, नहुनेले जगै बन्धन राखेर खान्छ। तर यो हाम्रो कर्म गराई सुधारेमा यसमा कम हुन्छ। यो कुरा बुझ्दै जानुपर्छ, अनि मात्र सभ्य ठाउँमा पुग्न सक्छौँ, अनि मात्र सभ्य ठाउँमा पुग्नुहुन्छ। नमुनाको रूपमा तपाईहरू आउनुभएको छ। तपाईहरूको मुखमा चुरोट छैन, खैनी छैन, यहाँ जाँड रक्सी बिक्री गरिँदैन र यहाँ झगडा छैन। जाँड रक्सी नभएपछि शान्ति हुन्छ। झन्डा निशानाले शान्तिको संकेत दिन्छ। तपाईहरू शान्तिसँग बस्नुभएको छ। यस्तै गरेर गाउँ गाउँमा गएर सम्झाउनुहोस्, निर्देशन दिनुहोस्, सम्झाउँदै लानुहोस्। पुरुष जातिले पनि धेरै विवेकशील हुनुपर्छ। नराम्रो काम गरेमा छोराछोरीले सिक्छन् र फेरि उनको छोराछोरीले पनि त्यही गर्दै जान्छन् र 10 पिँढीपछि सबै समाप्त हुन्छ। र लिम्बुवान धेरै घुमेको छु, म त्यस्तै भेट्छु। बुढीले पनि त्यस्तै काम सिक्छ र आएर बुढासँग लप्पा खेल्न थालिहाल्छन्। त्यस्तो भएपछि हाम्रो कर्म व्यवहार सुधार हुँदैन। त्यसबाट हामी वञ्चित भयौँ भने, बेलैमा सुधार भयौँ भने बाबुआमाले अलिकति सुधार गर्छ, छोराछोरीले नाति नातिले गर्दै सुधार हुँदै जानुपर्छ। तर हामी राक्षसी व्यवहार गरिरहेका छौँ। राक्षसी व्यवहार भनेको अर्कालाई कुट्नु, जाँड रक्सी खाएर बदमास गर्नु इत्यादि। त्यसकारणले यसलाई छाडेर सत्यको बाटो पक्रिनुपर्छ। यसका लागि बिहानै उठेर माङलाई सम्झिनुहोस्, आफ्नो छोराछोरीलाई स्कुल पठाउनुहोस्, धर्म यो हो भनेर देखाइदिनुहोस्, सत्य बोल्न सिकाउनुहोस्, तब सुधार हुँदै जान्छ। अहंकार क्रोधलाई पर सार्दै जानुहोस्। दुश्मन त भित्र हुन्छ, त्यसलाई यसै गर्छु भनेर सम्झ्यो, अहंकार गरियो भने पाप हुन्छ र औँसीको रात जस्तै हुन्छ। औँसीको रातमा हिँड्दा काँडाले पनि गोज्छ, लडिन्छ पनि। त्यसैले उज्यालो बाटोतर्फ निस्किनुपर्छ। ज्ञान भनेको ज्ञान सम्बन्धीको पानी हो, जसले पनि ग्रहण गर्न सक्छ। म को हुँ, किन र के गर्न जन्मेको हो भन्ने आत्माभित्रबाट खोज्नुपर्छ, बाहिरबाट भेटिँदैन। छोरी चेलीको सोत्रित खानु हुँदैन। यसो भन्दा यसले के जानेको छ र दुखेको थाहा पाउँछ भन्थ्यो, गाली गर्थे। तर त्यसो होइन। छोरी चेलीहरूको सोत्रित खाएमा पाप लाग्छ, किनभने एउटै पेटबाट जन्मेको छोरा र छोरी समान हुन्। सानो हुन्जेल माया र पछि विवाहदान गर्ने बेलामा खसी राँगाको दाम झैँ बेच्न चाहिँ जानेका छौँ। यो गरेको देखेको छु। हाम्रै धर्मावलम्बीहरू पनि यसो गरिरहेका छन्। त्यसो गर्ने भएन, किनकि तपाईहरूको नाति पनाति जन्मिन्छन्, उनीहरूले पनि पाउने जग्गा जमिन सोत्रित खाँदा खायो, उता त्यो जग्गा धितो राखिएको हुन्छ। सो धितो उकास्न नसकेपछि स्वत बसै सर्ने स्थिति हुँदै जान्छ। त्यसैले सोत्रित खानु हुँदैन। यसमा महिला दिदीबहिनीहरूले यसबारे अलि जोड गर्नुपर्छ। यस्तो कुरीतिको संस्कार हामीभित्र लुकेको छ। यसलाई चिटफार गरेर केलाएर बिस्तारै पन्छ्याउँदै जानुपर्छ। अनि पो मेन्छाङ्गे नाम्या मिसा हुन्छौँ। हाम्रै सत्याङमा परिवारमा पनि गुरुलाई भन्नु हुँदैन है भन्दै विवाह भोजमा राँगा काटेको सुनेको छु। मैले जुन सूत्र दिएको छु त्यही अनुसार गर्दै जानुहोस्। हाम्रो हुँदै जान्छ, राम्रो हुँदै जान्छ। गुरुको आँखा छलेर तपाईको काम सूर्यलाई हत्केलाले छेले जस्तो मात्रै हुन्छ। त्यसैले ढाँट्नु भएन। खानेकुरामा बन्धन भयो भने धर्म फैलिँदैन भन्ने सुन्दैछु। युगले ल्याउँदैछ धर्म फैलिनु नफैलिनुमा यो त आफ्नै आएको होइन र, यो त आफै आएको होइन। यसमा अर्को एउटा शक्ति पनि पछाडि लागिरहेको छ। हामी धर्ममा नलागी नहुने दिन आउँदैछ। सत्याङमा लागौँ भनेको त जाँड रक्सी मासु मांस खान छोड्नुपर्छ भन्छन्, तर उसको स्वास्थ्य राम्रो होस्, दिमाग राम्रो होस् भनेर पो गरिएको हो। जाँड रक्सी पनि खाइरहेको छ, सुर्ती पनि खाइरहेको छ, मासु मांस पनि खाइरहेको छ, अनि कसरी पच्छ र थाम्छ? थाम्दैन नि। पेट दुख्यो भने डाक्टरलाई चेक गराउनु पर्यो, बेकारमा पैसा खर्च हुन्छ। यसरी रोग नलागोस्, स्वस्थ होस्, चेतना ब्युझोस् भनेर खानुभन्दा नखानु, हामी सज्जन बनिनुपर्छ भन्ने केही कुरा त्याग गर्न सक्नुपर्छ। विभिन्न ठाउँहरूबाट आउनुभएको छ, तपाईहरू बिना त्यागले त आउनुभएको छैन। त्यस्तै धर्मको लागि स्वच्छ समाज निर्माण गर्नुपर्छ र त्यहाँ सल्लाह मिल्छ, राय मिल्छ र विकास हुन्छ। तर मेरो मान्छे भेट्न जानु पर्यो भने कि त गोसखानामा जानु पर्यो, कि त भट्टी पसलमा जानुपर्छ। हाम्रा दाजुभाइहरूसँग राँगा काट्ने र मासु बाँड्नेमा सिपालु हुन्छन् भने दिदीबहिनीहरू चाहिँ रक्सी पार्नु, जाँड बेच्नु सिपालु हुन्छन्। अरू त जानेको छैन नि। मेरो भनाइ चाहिँ अरू कुरा पनि सिकाउँ भन्ने हो। जाँड खाएर दिनभरि सुत्यौँ अनि गर्नुपर्ने काम अल्मलिएर जान्छौँ र दिन त्यसै बित्छ। आफ्नो काम बितिसकेको हुन्छ, थाहै हुँदैन। अनि त्यसैले भरै नोक्सानै नोक्सान पार्छ। त्यसैले यसलाई सीमित गर्दै लानुपर्छ। विवाह भोज कार्यमा यस्तो कार्य नगरौँ, सुधार गर्दै जाउँ। छोराछोरी बिरामी हुँदा फेदाङमाहरूमा गएर जोखना हेरिदेऊ, विचार गरिदेऊ भन्छौँ। फेदाङमाले कुखुरा सुँगुर चाहिन्छ भन्छ। त्यो भनेपछि लानै पर्यो। त्यो आफ्नो उपकारको लागि गरिन्छ। माङको सृष्टि हो त्यो। त्यो काटेर आदाङबे सेवारो भन्दै उसकै छोराछोरी सृष्टिलाई काटेर भोग दियौँ। त्यसरी भोग दिनेमा माङको बास हुँदैन। त्यहाँ त नराम्रो भूत प्रेत पिशाचहरूको मात्र बास हुन्छ र त्यहाँ उनीहरूको सेवा हुनुपर्छ। उनीहरूले खान्छ र खाएपछि आशीर्वाद त दिनै पर्यो नि। राम्रो भयो, राम्रो गर्नु है भन्छ नि, तर उसको बेहोरा जस्तो आशीर्वाद दिन्छ र त्यस्तो हुँदा कुकुर बिरालो जस्तो बाज्नु जुध्नु मात्र पर्छ। त्यसैले माङधकोधक माङको नैवेद्य फुल फलेदोले रक्षा गर्नु, आयु दिनु, सिद्धि शक्ति दिनु भनेर सेवा गर्नुपर्छ। तपाईहरू यहाँ घन्टी बजिरहेको सुनिरहनु भएको छ। तपाईहरूको नाममा यहाँ बत्ती बलिरहेको छ। लारुम्बामा धेरै मान्छेहरू जम्मा हुन्छन् रे भन्छन् र त्यहाँ बाज्दैनन् रे पनि भन्छन्। यो कर्म सुधार गर्दै लगिएको हो। यो तपाईहरूको चोलुङ हो। यहाँ आएपछि अगाध भक्ति भाव पवित्र हुन्छ, पापदेखि मोक्ष होइन्छ, सिद्धि शक्ति पाइन्छ। तर यहाँ के पाइन्छ, यहाँ केही छैन भन्नुभयो भने त्यस्तै मात्र पाउनुहुन्छ। सुँगुर कुखुरा मरे जस्तो मराइ हुन्छ, सकिहाल्छ। सुँगुर कुखुरा मरे जस्तो मराइ हुन्छ, सकिहाल्छ। स्वच्छ एवं सत्य छ, असत्य सम्झे असत्य छ। त्यसैले समय समयमा सम्झाइरहेको छु। तपाईहरू धेरै पढ्नु भएको छ, आत्मा शुद्धि गर्नुभएको छ, गुरु मन्त्र पाउनु भएको छ। तागेरा निङ्वभुमाङको सत्य एवं स्वच्छ मनले सेवा गर्नुपर्छ। माङको फुल या टिको लगाउनुपर्छ। त्यसले गर्दा आँखी लाग्दैन, वायु लाग्दैन, भूत प्रेत लाग्दैन, जीवन सुरक्षा हुन्छ। शुद्धता र पवित्रताको लागि माङफुङ प्रयोग गर्नुपर्छ, किनकि यहाँ माङ बसेको हुन्छ। त्यसैले सफा सुग्घरका साथ यसलाई राख्नुपर्छ। यो पञ्चतत्त्वको मन्त्रबाट निर्मित भएको हुन्छ।